एक दिन नारदजी संसारमा घुम्दै घुम्दै जाँदै हुनुहुन्थ्यो सत्यलोकतिर। एकजना तपस्वी रुखका फेदमा बस्नुभएको थियो। उहाँले देख्नुभयो नारदजीका श्री चरणमा गएर प्रणाम गर्नुभयो। सोध्नुभयो, नारदजी हजुर कहाँ जाँदै हुनुहुन्छ? म भगवानको दर्शन गर्न सत्यलोकतिर जाँदैछु। ओहो, मेरो एउटा खबर लगिदिनु न। हुन्छ, के छ खबर? मेरो मोक्ष कहिले हुन्छ सोधिदिनु नि भगवान्लाई। हुन्छ। जानुभयो। अझै अगाडि गएपछि अर्को रुख थियो, त्यहाँ पनि एकजना सज्जन बस्नुभएको रहेछ संसार पार तर्नको निमित्त। उहाँले पनि यही प्रश्न दोहोऱ्याउनु भयो। नारदजीले हुन्छ भन्नुभयो, जानुभयो, भगवान्को दर्शन गर्नुभयो। कति समयसम्म नारदजी रहनुभयो, फर्किन लाग्नुभयो नारदजी। उहाँले बिर्सिनु भएछ, फेरि जानुभयो भगवान्बाट। होइन नारदजी, तपाईँ बिदा भएर जानुभयो, किन आउनुभयो? नारदजी भन्नुहुन्छ, भगवान् मैले दुईजनाको एउटै प्रकारको प्रश्न लिएर आएको थिएँ, सोध्न बिर्सिएछु, सोध्न आएको। के प्रश्न छ? उहाँहरू दुईजना रुखको फेदमा बस्नु भएको छ अलग अलग ठाउँमा। उहाँहरूको प्रश्न चाहिँ एउटै छ, हाम्रो मोक्ष कहिले हुन्छ भगवान्लाई सोधेर ल्याइदिनु। भगवान्ले मुस्कुराउँदै भनिदिनु भयो, नारदजी यही खबर लगिदिनु, तिमी बसेको रुखको फेदमा जहाँ बसेका छौ त्यो रुखका पात कति छन् त्यति हजार वर्ष व्यतीत भएपछि तिम्रो भगवान्ले दर्शन दिनुहुन्छ अरे भनेर भनिदिनु। नारदजी फिर्केर आउनुभयो। महात्माले देख्नुभयो नारदजी कहिले आउनुहुन्छ, मेरो प्रश्नको उत्तर कहिले आउँछ, कहिले रुखा फेद छोडौँ भन्ने उहाँलाई त बडा हतारो थियो। देख्नुभयो नारदजीलाई गएर साष्टाङ्ग प्रणाम गर्नुभयो, भन्नुभयो नारदजी मेरो खबर भगवान्लाई पुर्याइदिनु भयो। नारदजीले भन्नु पुर्याइदिएँ। के भन्नुभयो भगवान्? तपाईँ जुन रुखा फेदमा बस्नुभएको छ त्यसमा जति पात छन् त्यति हजार वर्ष व्यतीत भइसकेपछि भगवान्ले दर्शन दिनुहुन्छ। भगवान्को पनि यो सबै ढड्डी रहेछ, केही नरहेछ, यहाँ म बस्दिनँ, अब यो मैले पार हुने कुरै होइन भनेर एउटा बर्का फेदामा बसेको थियो, निस्किएर हिँडे महात्मा। बरु अर्को घर गृहस्थी के गर्छु। महात्माजी जानुभयो। फेरि जाँदै जाँदा अर्को रुखको फेदमा पुग्नुभयो। त्यहाँ बस्नुभएका महात्माले देख्नुभयो नारदजीलाई, उठेर साष्टाङ्ग प्रणाम गर्नुभयो, सोध्नुभयो त्यही प्रश्न सोधिदिनु भयो प्रभु? अँ मैले सोधेँ। के भन्नुभयो भगवान्ले? तिमी बसेको जो रुख छ त्यसका पात जति छन् त्यति हजार वर्ष व्यतीत भएपछि भगवान्ले दर्शन दिनुहुन्छ अरे। उहाँ महात्मा त उठेर आफ्नो दुपट्टालाई कम्मरमा कसेर रुँदै रुँदै नाच्न लाग्नुभयो। भगवान् त्यति दयालु, यो एउटा रुखमा कति पात होलान् र यति पात सकिँदै म जस्ता अपराधी जन्म जन्मान्तरको अपराधीलाई भगवान्ले दर्शन दिइहाल्ने, भगवान्को दयाको वर्णन गर्दै नाच्न लाग्नु भएको थियो। त्यो रुख थियो तित्रीको, बर्खाभन्दा त धेरै पात तित्रीमा हुन्छ। तित्रीको रुख थियो। नाच्दा नाच्दै नाच्दा नाच्दै भगवान् त नारदजी र ती महात्माको बिचमा आएर ट्याक्क चतुर्भुज रूपमा खडा हुनुभयो। नारदजीले रिसाएर भन्नुभयो, प्रभु मलाई कार्टुन बनाउनुहुन्छ बिचैमा, यो रुखका पात सकिएपछि दर्शन दिन्छु भनेको अहिले आएर दर्शन दिनुभयो, मलाई यस्तो झुटो खबर किन पठाएको? नारदजी एकपट्टि रिसाउन लाग्नुभयो। महात्मा अति हर्षित हुनुभयो। भगवान् मुस्कुराएर भन्नुभयो, नारदजी मेरो यही त हो भक्तवत्सल भन्ने नाम, मैले पुरा गर्नु पर्दैन। अहं भक्त पराधीन, आजै महात्मालाई रुखा पात कति छन् थाहै छैन, मेरो एउटा कृपालाई मात्रै सम्झिएर आज यस्तो दयाको खानी भनेर उनी गदगद दर्शन छन् भने अब दर्शन दिने अर्को पात्र मैले कहाँ पाउँछु त? त्यही भएर म आएको, मेरो महिमालाई तिमीले पनि यथार्थ जान्न सक्छौ। यस्ता प्रकारले भगवान्ले उद्देश्य उत्तर दिनुभयो। नारदजी पनि म केही जान्दो रहन्छु भनेर जानुभयो।